तातो तातो कस्तो मिठो स्मेल आइरहेको छ। अनि प्लस आलुको अचार यो चाहिँ म लिएर जाँदैछु हैन। माथि म भिडियो खिच्दिनँ, भिडियो त दाइले जुन बेला पनि खिच न भिडियो खिच भन्नुहुन्छ। आज हाम्रो नानु चाहिँ विदेशबाट आउनु भएको छ। आज चाहिँ होइन, धेरै दिन भइसक्यो हाम्रो घरबेटी नानु विदेशबाट आउनु भएको छ। उहाँको लागि चाहिँ मैले आज दिउँसो 2 बजेको लागि यसरी खाजा बनाएर खुवाउँदैछु होइन। जति पनि नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। म हजुरको माइजू अर्पणा केसी होइन। हजुरले चाहिँ अर्डरको लागि 9807429735 है त। म चाहिँ आज आफ्नै घरको खाना बनाउन लागिरहेको छु, त्यो हुनाले चाहिँ युनिफर्ममा छैन, म यत्तिकै छु होइन। घरको खाना हो नि त, हामी पनि आज दाल बनाएर आलुको अचार भात खानुपर्छ है छोरो। अनि आज छोरोको लास्ट सन्डे छुट्टी, अनि अब आज सन्डेको भ्लग हो, कहिले जान्छ अगाडि पछाडि मिलाएर हालिरहेको छु। र प्लस आमा छोराको च्यालेन्ज अस्ति हामी मुखले खाइरहेको त्यो पनि गएर हेर्न सक्नुहुन्छ, अरू मुखबाङहरू पनि हेर्न सक्नुहुन्छ है त। अनि हाम्रो चाहिँ यहाँनिर कस्तो भन्दाखेरि घरबेटी दाइ र दिदी मेरो चाहिँ प्यारेन्ट्स एउटा होइन, मेरो बाबुआमा जस्तो हुनुहुन्छ। पहिला पनि हामी आमा बुहारी भान्जी यही घरमा बसेका थियौँ होइन। अनि हाम्रो चाहिँ कस्तो भन्दा पनि यहाँनिर हामी चाहिँ तल फ्ल्याट, एउटा फ्ल्याटमा बसेका छौँ आमा छोरा, र प्लस माथि चाहिँ सबै घरबेटी दिदीहरू नै हुनुहुन्छ होइन। मेरो चाहिँ बाबुआमाको उमेरको हुनुहुन्छ, मैले चाहिँ पहिल्यैदेखि दाइ दिदी भन्ने बानी परेको हो क्या। अनि उहाँको छोराछोरी दाइ दिदीहरूले माइजू भनेर रेस्पेक्ट गर्नुहुन्छ, एकदमै खुसी लाग्छ। मेरो चाहिँ यो एउटा फ्यामिली हो, छोरोलाई त्यत्तिकै माया गर्नुहुन्छ। घरबेटी दाइले के भन्नुहुन्छ छोरोलाई, यही घरबाट बिहे गरेर ल्याउनुपर्छ है बुहारी भन्नुहुन्छ है छोरो। एकदमै माया गर्नुहुन्छ। मेरो बाबुआमाले जति सिकाउनु पर्ने कुराहरू सबै दाइ दिदीले सिकाउनुहुन्छ, एकदम खुसी लाग्छ। अनि नानुलाई चाहिँ आलुको अचार खानु मन लाग्यो, आलु मैले यसरी रेडी गरिसकेको छु, मिक्स आलु अचार बनाउँछु अनि ब्रेड रोल बनाएर चाहिँ आज यसरी नानुको लागि खाजा खुवाउँदैछु। यहाँनिर चाहिँ हाम्रो ब्रेड रोल मैले यसरी रेडी गरिसकेको छु होइन। अब एकछिन हामी के भन्नुहुन्छ 2-3 घन्टा जस्तो फ्रिजमा राख्नुपर्छ। फ्रिजमा राख्यो भनेदेखि चाहिँ एकदमै नफुट्ने अवस्था फ्राई हुँदाखेरि होइन। आफ्नै घरकै लागि हो, नानुको लागि यसरी मैले बनाइरहेको छु होइन। अनि 2 बजे खाजा खुवाउनुपर्छ नानुको लागि। अनि अब चाहिँ म यो फ्रिजमा राखिदिएर चाहिँ हाम्रो यो काँक्रो गाजरहरू काट्नतर्फ लाग्दैछु। मैले चाहिँ यहाँनिर हाम्रो आलुको अचारको लागि चाहिँ काँक्रो अनि प्लस हाम्रो गाजर काट्न जाँदैछु। मैले हिजो आफै सोधेको थिएँ नानुलाई के खानु मन छ भनेर होइन। दिदीले चाहिँ आलुको अचार भन्नुभयो र प्लस ब्रेड रोल चाहिँ मैले आफैले आफ्नो इच्छाले होइन यसरी मैले 2 चिज बनाएर खुवाउँछु नानुलाई भनेर। आलुको अचार भयो भनेदेखि चाहिँ के भन्नुहुन्छ भुजा चिउरासँग खानुभयो होइन। छोरोले पनि फेरि एकदमै मन पराउँछ दाल बनाएर अनि भातसँग आलुको अचार खाने होइन छोरो। काँक्रो काट्दैछु। अनि ब्रेड रोल चाहिँ मैले फ्रिजमा राखिसकेको छु, हजुरले देख्नुभयो होइन। किन भन्दा फ्राई गर्दाखेरि नफुट्ने अवस्था हुन्छ, अनि त्यो हुनाले चाहिँ हजुरले यदि अर्डर गर्नुभयो भनेदेखि चाहिँ एक दिन अगाडि गर्नुपर्ने हुन्छ, सामानहरू केही हुँदैन। यो पनि मैले बिहान लिएर आएको हो सबै चिजहरू होइन। यहाँनिर फेरि भर्खरै हाम्रो लागि यसरी मैले दाल रेडी गरिसकेको छु। अब चाहिँ अचार झान्नुपर्छ। अचार चाहिँ पिरो पिरो ट्वाक्क बनाउँदैछु। आज हामी पनि दाल अचार अनि भात खानुपर्छ। हेर्नुहोस् त यहाँनिर यो मिक्स आलु अचार पनि मैले यसरी रेडी गरिसकेको छु। यो चाहिँ मैले ग्रेभी गरेको छु, यो किन भन्दा हामी खाने हो नि त होइन। नानुको लागि स्पेसल मैले यसरी बनाइदिएको छु। नानु पनि अब विदेशबाट आउनु भएको हो, फेरि एक हप्तापछि फर्किनुहुन्छ, अनि त्यो भएर चाहिँ मलाई आफूलाई खुवाउन मन लाग्यो, अनि त्यो हुनाले होइन। अनि हजुरले पनि यदि यस्तै ग्रेभी चाहनुहुन्छ भनेदेखि चाहिँ हजुरले मलाई आफूले भन्नुपर्ने हुन्छ होइन। कति नानुहरूले भन्नुहुन्छ माइजू ग्रेभी गरिदिनुहोस् भनेर, अनि त्यो टाइममा चाहिँ म यस्तै ग्रेभी गरेर पठाइदिने गर्छु। क्यामेराको लाइटले गर्दाखेरि यहाँनिर कलरै अलिकति नराम्रो आइरहेको अवस्था होइन, नत्र भनेदेखि एकदमै पिरो रातो बनाइरहेको छु मैले चाहिँ। अनि अरू टाइममा चाहिँ मैले यसरी नर्मल आलु अचार पठाइरहेको हुन्छु भन्नाले बिना ग्रेभीको। यदि ग्रेभी खान चाहनुहुन्छ भनेदेखि चाहिँ हजुरले मलाई भन्न सक्नुहुन्छ है त, अमिलो पिरो ट्वाक्क। यहाँनिर चाहिँ अब म ब्रेड रोल यसरी तार्न जाँदैछु होइन। तातो तातो ब्रेड रोल बनाएर चाहिँ आलुको अचार प्लस ब्रेड रोल लिएर जाँदैछु।
मम्मी यहाँनिर ब्रेड रोल तार्दै होइसिन्छ।
हजुर, तिमी पनि खाने भने होइन त?
मलाई पनि है एक पिस।
हस्, यहाँ 14 पिस छ होला छोरो। म पुरा ठुलो प्याकेट लिएर आएर चाहिँ यसरी बनाइरहेको छु। छोरोलाई पनि एकदम मनपर्छ ब्रेड रोल। ग्यासको यो आगो चाहिँ आगो नै भन्न मन लाग्ने कि यो चाहिँ ठुलो गरी होइन चम्चाले चलाउनु पर्छ। यहाँनिर चाहिँ छोरोको लागि 3 पिस निकालिदिएको छु ब्रेड रोल। तातो तातो कस्तो मिठो स्मेल आइरहेको छ।
अनि प्लस आलुको अचार यो चाहिँ म लिएर जाँदैछु होइन। माथि म भिडियो खिच्दिनँ, भिडियो त दाइले जुन बेला पनि खिच न भिडियो खिच भन्नुहुन्छ, तर मैले अहिलेसम्म चाहिँ खिचेको छैन। खिच्न त पर्ने हो, हजुरहरूलाई पनि रमाइलो हुन्छ है। तर मलाई कस्तो लाग्छ भन्दाखेरि प्राइभेट लाइफ पनि हुन्छ जस्तो लाग्छ, तर दाइले आफैले खिच भन्नुहुन्छ, मैले अहिलेसम्म खिचेको छैन। यो लिएर जाँदैछु है त म माथि। नानुले आज मिठो गरी खानुहुन्छ अनि कति हप्ता दिनपछि फेरि विदेश फर्किनुहुन्छ। नानुको नाम पनि रुबिना, मेरो भान्जीको नाम पनि रुबिना, एउटै उमेरको हो कि नानुहरू चाहिँ।
Dang, that's so true.
छोरो कस्तो छ कान्छु?
That actually happened too. And I'm sorry again for pausing it, okay? But the first time I tried to sign up for football, the coach was like, are you sure you want to let him play?
last Sunday छुट्टी है छोरोको। light बोलेछ छोरो, camera
I don't want him getting hurt because I was so small.
मिठो छ है। 3 पिसै मैले छोरोलाई दिएको छु।
Dang, we're skipping a few years later.
छोरोले यहाँनिर हिजो स्याटरडे र आज लास्ट Sunday enjoy गर्दैछ।
You want to skip the receiver.
ल खाऊ।
Oh wait, this is me older now?
एकदमै यहाँनिर प्यास लागिरहेको अवस्था, माथि पुऱ्याएर आएको छु। भिडियो खिच्दा त हुन्छ, त्यही पनि मैले आफैले सोध्छु कि कतिपय कुराहरू प्राइभेट लाइफ हुन्छ होइन, अनि त्यो भएर यस्तो जाडोमा पनि फेरि प्यास लागिरहेको छ। हेर्नुहोस् न, लिपस्टिक कस्तो राम्रो छ बिहाइन्ड the scene है। अनि मलाई चाहिँ मेरो फेसमा त्यो कलेजी सुहाउने भएको हुनाले चाहिँ यो रातो पिङ्क कलरहरू झ्याप्प नदेखिने कि, यो कालो फेसमा यो के भन्नुहुन्छ कलेजी नै राम्रो देखिँदो रहेछ कि, केही देखेको छैन। पहिलो कुरा यो क्यामेरा एकदमै यो फोन महँगो हो, अनि त्यो भएर पनि यो यस्तो हुने। ल केही छ त, केही देखेकै छैन। हेर्नुहोस् न बिहाइन्ड the scene कस्तो राम्रो टल्किरहेको छ। फेरि यहाँनिर फेरि आलुको अचार बेलुका आफूले खानुको लागि। फेरि आज छोरोले बेलुका आज लास्ट सन्डे हो नि त, अनि त्यो भएर अनि चटपटे बनाएर खाने भनेको छ। छोरोले खाने अर्कै स्टाइल छ, मैले खाने अर्कै स्टाइल छ। चटपटे पनि मैले चाहिँ चटपटेमा काँक्रो टमाटरहरू त्योहरू राखेर एक बाटा बनाएर खान्छु। अनि छोरोले चाहिँ कस्तो भन्दा ठ्याक्कै त्यो बाहिर बनाउनुहुन्छ नि दाइ भाइहरूले, त्यो टाइपको मन पराउँछ कि त्यो। अनि एकदमै खुसी लाग्छ मलाई यस्तो कामहरू गर्न होइन। मेरो आफ्नै इच्छाले यसरी बनाएर नानुको लागि यसरी दिएको छु। भुन्डेले कति डिस्टर्ब गरिरह। अनि हाम्रो चाहिँ कस्तो भन्दा पनि एउटै फ्यामिली हो, यहाँनिर मान्छे देख्नै हुँदैन कि भुकिरहने हो। अनि एउटै फ्यामिली, अनि तलको फ्ल्याटमा हामी छौँ। मैले कतिचोटि भनिरहेको छु है, एउटै कुरा यहाँनिर भनिरहने बानी पनि छ र भन्नु पनि पर्छ। अनि अब माथि चाहिँ सबै घरबेटी दिदी दाईहरू हुनुहुन्छ। रेन्टमा भनेको चाहिँ हामी मात्रै हो। पहिला पनि हामी आमाज दिदी, म, भान्जी होइन, छोरो यसरी यहीँ घरमा बसेका थियौँ। एकदमै लक्की छ यो घर मेरो लागि। अब लक्की नै भन्नेको लागि चाहिँ यहाँनिर घर गाडी बङ्गला हुनुपर्छ भन्ने जरुरी पनि छैन नि गाइजहरू होइन। मनको शान्ति हुनुपर्छ, एउटा गरिखाने बाटो हुनुपर्छ, त्यही नै हो कि सबैभन्दा ठुलो कुरा। लक्की छ, एकदमै राम्रो छ भन्नाले यहाँनिर मसँग यो गाडी बङ्गला के भन्नुहुन्छ जग्गा जमिन हुनैपर्छ भन्ने पनि छैन। म चाहिँ पहिलो कुरा यहाँनिर मनको शान्ति गर्छु। मसँग सम्पत्ति नभए पनि सम्पत्ति त यही एउटा शरीर हो होइन, यही शरीरले एउटा गरेर हेरिरहेको छु, खुवाइरहेको छु, छोरोलाई पालिरहेको छु र प्लस मेरो हस्बेन्डको ठुलो साथ छ है यहाँनिर। क्यामेरामा मात्रै नआउने हो, पछि आइसकेपछि म देखाउँछु हजुरहरूलाई। अनि अब मनको शान्ति म एकदमै यहाँनिर म चाहिँ एउटा शिव भक्त है। त्यो शिव भक्त भइसकेपछि म मात्रै नभएर अरू जति पनि शिव भक्तहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ हामी कस्तो भन्दा पनि भित्रैबाट हामीसँग एकदम मनै शान्त हुने के, चाहे केही होस् चाहे नहोस् के, पैसा होस् सम्पत्ति होस् नहोस्, यत्तिकै पनि हामी शान्त हुन्छौँ के। त्यो चाहिँ एउटा बाबाले आत्मामा राखिदिनुहुन्छ रहेछ कि। एकदमै यहाँनिर मलाई प्रुफै भएको छ, मैले आफूले आफूलाई एकदमै म त मेरो भगवान् शिवजी होइन, यदि हुनुहुन्थेन भनेदेखि म पनि यहाँ हुँदैन थिएँ। मलाई एकदमै साथ दिनुभएको छ मेरो भगवान्ले। सबै चिज यहाँनिर परिपक्व यो सबै हुनुपर्छ भन्ने पनि छैन के है। यसरी रेन्टमै बसेर भयो भने खुसी नै छु, केही छैन जिन्दगी। दिदी पनि यसरी रमाएर जानुभयो होइन, म पनि भोलि बिहान त्यसै गरेर नै जाने हो। खायो छोरो, मिठो भयो है। बेलुका हामी चटपटे होइन त, एन्ड गर्नु लागिरहेको भिडियो। ए चक्लेट ल्याउ न, नानुले ल्याइदिनु भएको चक्लेट एक पिस ल्याउ न, यति दिनु भएको थियो कि हो, एक पिस मात्रै हो, ल्याउनु त म हात खान्छु, छोरोले सकाइसक्यो। नानुले माथि घरबेटी नानु विदेशबाट ल्याउनु भएको यति दिनुभएको थियो, छोरोले खाएर यहाँनिर सकाएको छ। मलाई एक पिस राखिदेऊ न भनेको थिएँ, राखिदिएको रहेछ।
फेरि हामी भोज भतेर यताउता सबै त्यो हुँदाखेरि यहाँनिर नेवारको यो चलनहरू कति भोज भतेर हुन्छ नि होइन, ल चिप्लिरहेको यहाँनिर इन्भाइट गरिरहेको हुनुहुन्छ एकदमै। अनि माथि पाक्दा यहाँ आउँछ, यहाँ पाक्दा माथि जान्छ। फ्यामिली हामी त एउटै फ्यामिली नै हो क्या। अस्ति हामी भोजमा पनि गएका थियौँ, तर भ्लगहरू मैले केही गर्दिनँ कि, यो हाम्रो एउटा फ्यामिलीको खालि खाना पकाएको र आफू बाहिरतिर गएको यताउता मात्रै गरिरहेको हुन्छु। हाम्रो नानुले ल्याइदिनु भएको, रुबिना नानुले विदेशको चक्लेट। ल ठिक छ गाइजहरू, यहाँनिर म धेरै बोलिसकेँ। कतिपय कुराहरू मैले हजुरलाई सेयर गर्नु मन लाग्छ र कतिपय प्राइभेट पनि हुन्छ होइन, आफ्नो लाइफ हो, थोरै प्राइभेट पनि राख्नुपर्छ। अनि हजुरहरू चाहिँ यदि खाना खान चाहनुहुन्छ भनेदेखि एक दिन अगाडि अर्डर गर्न सक्नुहुन्छ, जस्तो मैले आज पनि बनाएको छु त्यस्तै, जस्तो ग्रेभी आलु अचार होइन। अनि आजको भिडियो यति नै थियो, फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु।